भनेको हाम्रो पुर्खाको श्रद्धा हो। र गोपाल गुरुङले जुन थालनी गर्नुभएको थियो उहाँ जीवित रहँदा हामीले चाहिँ जय मंगल अभियान खेलाउँ। जय मंगल अभियानको मकसद के हो? पैसा उठाउनको लागि हो? होइन। रमाइलो गर्न हो? होइन। होइन भने के हो त? बलिहाङ पर्व मनाउने र जयमंगल अभियान खेल्नुको मकसद के हो त भन्दाखेरि हिजोको हाम्रो घले राजा को हो भनेर चिनाउन हो, श्रीपति गुरुङ को हो भनेर चिनाउन हो, गजे घले भने को हो भनेर चिनाउन हो, रन्जु लामा को भनेर चिनाउन, गन्जु लामा भने को चिनाउन हो, रामप्रसाद राई को चिनाउन, धर्मभक्त भन्ने को, उसलाई चिनाउनको लागि हामी सूचना दिनको लागि जाने हो। घर घरमा हामी सूचना बाँड्न जाने। हामी जयमंगल अभियान खेल्छौँ। हामी रमाइलोको लागि भन्दा पनि हामी सूचना सन्देश बाँड्नको लागि, चेतना बाँड्नको लागि हामी जाने हो। त्यसको लागि तपाईँहरू तयारी रहनुहोस्। हामी यहाँ काठमाडौँ, भक्तपुर, ललितपुरमा बस्नेले यहीँ हामी गर्छौँ, गर्ने हो। तपाईँहरूको घर घरमा गएर चाहिँ गर्नु पर्यो, छिमेकीलाई सुनाउनु पर्यो। ल, हाम्रो जयमंगल अभियान कार्यक्रम आउँदैछ। जयमंगल अभियान बलिहाङ पर्वको अवसरमा जयमंगल अभियान कार्यक्रम 2078 सालमा आउँदैछ। तपाईँहरूको घर घर तपाईँहरूलाई सूचना दिन, तपाईँहरूलाई चाहिँ चेतना दिन, तपाईँहरूलाई चाहिँ जनजागरण गराउन हामी आउने है। त्यसो भएकोले गर्दाखेरि तपाईँहरूले सहायता गर्नुहोस्, सहयोग गर्नुहोस्। सहयोग भने के? वैचारिक सहयोग गर्नुहोस्। अरू केही गर्न सक्नुहुन्न, विचारले नैतिक समर्थन गरिदिए पनि पुग्यो। तर खुरापाती काम, कुरा गर्ने काम नगरौँ। कसरी हुन्छ हाम्रो मंगोल समाजलाई अगाडि बढाऊँ, त्यतातिर लागौँ। तपाईँले कम्तीमा सक्नुहुन्छ भौतिक रूपमा हामी अगाडि बढाउँ। सकिँदैन, मेरो व्यवसाय छ, मेरो पेसा छ, मेरो चाहिँ कुनै पनि चाहिँ ठाउँमा चाहिँ म चाहिँ काम गरिरहेको छु भन्नुहुन्छ भने तपाईँले चाहिँ थोरै आर्थिक सहायता गर्न सक्नुहुन्छ, धेरै चाहिँदैन। हामीलाई 1 रुपियाँ भए पुग्छ। हरेक व्यक्तिले 1 रुपियाँ दियो भने पनि हामीलाई ठुलो आर्थिक सहयोग हो। हामीले धेरै पनि माग्दैन, हैन? किनभने अधिकार लिनु छ भने तपाईँले त्यहाँ त्यो अधिकारको लागि भए पनि तपाईँले चाहिँ त्यहाँ सहायता गर्न जरुरी छ। तपाईँले इतिहास निर्माण गर्नु छ भने तपाईँले आफैले इतिहास लेख्न थाल्नुपर्छ, नत्र भने तपाईँको इतिहास अधुरो हुन्छ। तपाईँले चाहिँ घर निर्माण गर्नु छ भने तपाईँ आफैले चाहिँ वाल हाल्नु थाल्नुपर्छ, अरूले त हालिदिँदैन। त्यसो भएकोले मंगोलको अभियान भनेको आफैले गर्ने हो। यो त स्वाभिमानको आन्दोलन हो। यहाँ कुनै चाहिँ विदेशबाट डोनेसन ल्याएर चाहिँ यहाँ ठुल्ठुलो हामीले चाहिँ फाइफुटी लगाउने कुरा नै होइन। त्यो हाम्रो मकसद, हाम्रो चाहनाभित्र पर्दैन। यो भनेको हामीले आफैले स्वाभिमानले निर्माण गरिरहेको आन्दोलन हो। यसमा तपाईँ हामी सबै चाहिँ एकजुट भएर यो बलिहाङ पर्वको अवसरमा तपाईँहरूले चाहिँ सहायता गर्नुहोस्। अनि चाहिँ तपाईँहरूको घर दैलोमा हामी आउँछौँ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ चाहे हामी चाहिँ बाहिरको होस्, चाहे चाहिँ भित्रको होस्, हामी बराबर हो, हामी मंगोल हो। त्यसो भएकोले गर्दाखेरि हामी त्यो कुनै नछुटाइकन तपाईँहरूले चाहिँ स्वीकृति दिनुभएको खण्डमा तपाईँहरूको घर घरमा बलिहाङ पर्व खेल्न आउँछौँ है। बलिहाङ पर्व खेल्न आउँछौँ। तपाईँहरूले चाहिँ अब कसरी हुन्छ त्यसमा सहायता गर्न पर्छ। र यो बलिहाङ पर्व भनेको के हो त भन्दाखेरि हाम्रो पूर्वज बलिराजा, बलिहाङ राजाको चाहिँ उहाँको चाहिँ अन्तिम मृत्युबाट चाहिँ उहाँ जो निको हुनुभयो, त्यसपछि उहाँले चाहिँ एउटा सन्देश बाँड्नको लागि उहाँले पठाएको एउटा चाहिँ रूपमा हो। तर आज त्यसलाई फेरि म यहाँहरूलाई एउटा चाहिँ आग्रह पनि गर्न चाहन्छु। यो काग तिहार, कुकुर तिहार, के अरे चाहिँ गाई तिहार रे के के लक्ष्मी पूजा रे, यो यावत कुरामा हामी चाहिँ भुलिनु हुँदैन। किनभने हाम्रो आफ्नो संस्कारमा चाहिँ बाँधिनु पर्यो। अनि अर्काको संस्कारलाई हामीले अपमान पनि गर्न भएन। तर के हो भन्दाखेरि हामीले चाहिँ आफ्नो कुरालाई चाहिँ संरक्षण गर्नु पर्यो। जो चिज, तर त्यो चिज जुन तपाईँले संरक्षण गर्नु भएन भने भन्छ नि, तपाईँको भाषा, तपाईँको संस्कृति, तपाईँको धर्म चाहिँ मारिदियो भने तपाईँ चाहिँ के भने अस्तित्वविहीन। अघि मैले अस्तित्वको कुरा गरिरहेको थिएँ। त्यसो भएकोले हामी अस्तित्वविहीन, जराविहीन, इतिहासविहीन, संस्कृतिविहीन, भइयो भने चाहिँ के हुन्छ, जरा बिनाको रुख जस्तो हो। त्यसो भएकोले अब तपाईँ हामी एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ र तपाईँहरूले जाँदा जाँदै बलिहाङ आउँदै गरेको बलिहाङ पर्वको यहाँलाई चाहिँ एकदमै भारी शुभकामना दिन चाहन्छु। र।